हुन त आफ्नो बच्चा कसरी हुर्काउनु भनेर भनिराख्न त पर्दैन, सबैले आफ्नो जिम्मेवारी लिएपछि निर्वाह नै गरिरहेका हुन्छन् जसो तसो होइन। तर बच्चाहरूलाई सुरक्षित वातावरण दिनुपर्छ। बच्चाहरूलाई यो व्यवहारले चाहिँ नकारात्मक असर गर्छ है, उनीहरूको बौद्धिक विकासमा, उनीहरूको शारीरिक मानसिक विकासमा चाहिँ फरक पर्छ है भनेर भन्नु पनि जरुरी हुँदो रहेछ क्या। सुन्नुहोस्, बच्चाहरूलाई कुट्नु पिट्नु भय त्रासमा राख्नु हुँदैन, उनीहरूलाई साह्रै नराम्रो नकारात्मक असर पर्छ। मस्तिष्कको विकास, बौद्धिक विकास, मानसिक विकास त्यही अनुसारले हुँदैन। जुन बच्चा एकदम सुरक्षित वातावरणमा हुर्किएको छ, जहाँ माया छ, सद्भाव छ, बच्चाले पाउनुपर्ने सुरक्षित वातावरण छ, त्यहाँ जन्मेको बच्चा र जहाँ सधैँ भय त्रास, ल है कुटिहाल्छ कि पिटिहाल्छ कि अथवा यसलाई मारिहाल्छ कि अथवा यसलाई गरिहाल्छ कि भनेर खाना नपाउने, कुनै माया पनि नभएको ठाउँमा हुर्केको बच्चा धेरै फरक पर्छ, धेरै फरक पर्छ। कृपया आफ्नो बच्चाहरूलाई एकदम धेरै माया गर्नुहोस्। मायाले बच्चा जस्तो पनि व्यवहार बानी सुधार्न सकिन्छ, कुटेर पिटेर सकिँदैन। कृपया तपाईँहरू सबै बुवा आमालाई मेरो अनुरोध, आफ्नो बच्चाहरूलाई सुरक्षित वातावरण दिनुहोस् है। बच्चाहरूको कोही छैन, अरू कोही छैन तपाईँहरू बाहेक। उनीहरू त भर्खर फुक्रिएका छन्, बल्ल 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 संसारमा तपाईँले लिएर आउनुभएको छ, त्यत्रो ठुलो जिम्मेवारी लिनुभएको छ बच्चा हुर्काउने। कृपया तपाईँले राम्रोसँग त्यो काम गर्नुहुन्छ भन्ने विश्वास त छ, तर कहिलेकाहीँ झकझकाउने मान्छे पनि चाहिँदो रहेछ क्या। आफूले भनेको मानेन, आफूले भनेको अनुसार चाँडै पढेन, चाँडै सिकेन, सम्झिएन, एकचोटि भनेर सम्झेन, एकचोटि अराएको मानेन होइन, मुखमुखी लाग्यो भनेर चाहिँ नि तपाईँलाई हात उठाउने, त्यो बच्चालाई खाना नदिने, पिट्ने, त्यो गर्न पाइँदैन, त्यो गर्न हुँदै हुँदैन। बच्चाको अरू कोही पनि छैन यो संसारमा तपाईँहरू बाहेक। र उनलाई यो संसार यति क्रूर छ कि होइन तिमीले गर्न सक्छौ भनेर आँट दिने, उसको मस्तिष्कको विकास नै छ नि। स्कुलमा किन मान्छेले सम्झिन सक्दैन, बच्चाहरूले पढ्दै पढ्दैन, सम्झिँदै सम्झिँदैन भन्नुहुन्छ नि। जसले पनि पिटाइ खान्छ कि कुटाइ खान्छ कि जति गरे पनि कताबाट कसले आएर त्यो बाघ भालु देखेपछि के हुन्छ भनेर त रुममा जतिखेर नि बाघ भालुसँग तपाईँलाई रुममा थुनेर राखिदिएको छ भने, जतिखेर नि जाउन् कोपर्ने कुट्ने खाइदिन्छ कि भनेर डर छ भने तपाईँले अरू केही कुरामा फोकसै गर्न सक्नुहुन्न, केही कुरामा ध्यानै जाँदैन। किनकि तपाईँको ध्यान न जतिखेर नै आफूलाई बचाउने मात्रै रहन्छ, कसरी चाहिँ गल्ती नगर्ने, कसरी यो मान्छेलाई चाहिँ नि रिस नउठाउने मात्र भइरहेको छ कि उसले नयाँ कुरा सम्झिने, आफूले कुरा सोच्न सक्ने, सृजनशील हुन सक्ने, केही पनि जाँदैन। त्यही भएर तपाईँको मस्तिष्ककै हेर्नुभयो भने स्क्यानै गरेर होइन, बच्चाहरू जसलाई चाहिँ धेरै माया पाएका छन्, खाना पुगेको छ, सुरक्षित वातावरण भएको छ र नभएको मान्छेहरूको हेर्नुभयो भने फरक हुन्छ उनीहरूको। तपाईँमै भर पर्छ आफ्नो बच्चालाई चाहिँ राम्रो बनाउने कि नराम्रो बनाउने। तपाईँले जे भन्नुहुन्छ नि बच्चाहरूले त्यो प्रुभ गरिदिन्छ, ए त केही पनि गर्न सक्दैनस् भने उसले गरिदिन्छ, केही पनि गर्दैन, गर्न सक्छस् भनेर विश्वास दिनु पनि गर्न सक्छ। माया गर्नु है, नपिट्नु।